यो पासाङ लामो मार्गको सडक चाबैल चोकदेखि जोरपाटी जाने सडकको स्थिति यस्तो छ। यहाँ पानी जमेको छ, जसले गर्दा कति खाल्डा छन् छुट्याउन गाह्रो छ। यहाँबाट आवत जावत गर्ने हजारौं सवारी साधनहरू कुन समय यहाँ फस्ने हुन् त्यसको टुङ्गो छैन। तर यात्रा गर्न सबै विवश छन्। रातको समयमा धुलोले केही नदेख्ने यो क्षेत्रमा सडक बत्तीहरू समेत छैनन्। दुई लेनको यो सडकमा सवारी साधनहरू यात्रा गर्दा आफै चनाखो हुनुपर्ने अवस्था छ। चाबैलको मात्र नभई गौशालाको मुख्य चोकमा पनि यसरी बार लगाएर ठूलो खाल्डो खनिएको छ। जमलको त कुरा गरी साध्य नै छैन। यहाँ जम्ने पानीले पिच हातले समेत उप्काउन सकिन्छ, जसले गर्दा सवारी साधन जाममा त पर्छन् नै, साथै खाल्डो पुर्न प्रयोग गरिएको माटो साउने झरीले बगाएपछि सवारी दुर्घटना हुने प्रबल सम्भावना समेत रहेको स्थानीयवासी बताउँछन्।
राजधानीमा नै यस्तो अवस्था आइपऱ्यो भने जनताले के गरी बाँच्ने होइन? त्यही भएर सरकारले अब राम्रो एउटा ठेकेदार राम्रो छानेर होइन, कन्स्ट्रक्सन कम्पनीले राम्रो उसलाई डिल गरेर राम्रो सामग्रीहरू प्रयोग गरेर राम्रो व्यवस्था गराएर पक्का सडकहरू बनाउनु निर्माण गर्नु पर्यो।
हुन त दोष यसमा सरकारको समेत छ। काठमाडौँका विभिन्न ठाउँहरूमा खनिएका खाल्डोको स्तर नै नहेरी अन्धाधुन्द सरकारले दिएको निर्देशन पालना गर्न तल्लीन भएका सडक विभागले छोपेका खाल्डाहरूको थप दुर्घटना निम्त्याउँदैछ। राति गरेको पिच बिहानसम्म टिक्दैन। निर्देशनको पालना गर्न गुणस्तरहीन पिच गर्नु कदापि उचित होइन। तर सडकको स्तरोन्नति हुँदै गएको सडक विभागहरू स्वयंको अभिव्यक्ति हास्यास्पद छ।
सबै सडक विभागलाई जिम्मा लगाइन्छ। सबै सडक विभागका बाटाहरू, धेरै सडक विभागले हेर्ने बाटाहरू राम्रा छन्, नगरपालिकाले हेर्ने बाटोहरूमा हामी जाँदैनौँ। अनि त्यहाँको खाल्टो ल्याएर सडक विभागलाई देखाउने, सडक विभागको नराम्रो भन्ने। तपाईँ मेन मेन मुख्य बाटोहरू तपाईँ हेर्नुहोस्। अहिले पनि हामी मर्मत गरिरहेको छौँ। चाबेल गौशालाको बाटो कस्तो खाल्टो थियो त्यो पनि खानेपानीले बिगारे पनि हामीले मर्मत गऱ्यौँ, एकदम राम्रो बनायौँ। अहिले पनि खाल्टाखुल्टी पुर्दैछौँ। भोलि पनि हामी त्यहाँ जाँदैछौँ यो चिज ल्याएर, आज यो चिज ल्याएर, किनभने हामी नियमित। अब फेरि यहाँ अर्को ठाउँमा पटोल हुन्छ, त्यो ठाउँमा हामीले गऱ्यौँ, अर्को ठाउँ निक्लिन्छ, फेरि हामी हप्ता दिनमा यो रुट फेरि हिँड्नुपर्ने हुन्छ, किनभने यो नियमित हो। त्यो प्लट गरेर नयाँ पिच गरिएको होइन, त्यो चाहिँ गाडी सहज रूपमा हिँडोस्, धुलो नउडोस् होइन, आवत जावत गर्ने गाडीहरूलाई सजिलो होस् भन्नका खातिर हामीले चाहिँ यसो गरेका हौँ।
15 दिनभित्र विश्वमा कतै पनि सडकको स्तरोन्नति हुनै सक्दैन। अध्ययन अनुसन्धान बिना सडकले पुरानो स्वरूप कदापि पाउँदैन। तत्काल सुधार हुन नसक्ने सबैलाई थाहा हुँदाहुँदै सरकारले हचुवाको भरमा दिएको निर्देशनले सडकको हविगतलाई सुधार गर्न भन्दा पनि थप बिगार्दै लगेको सरकार र स्वयं सडक विभागले आफ्नो गल्तीको बारेमा जानकार हुन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।